हाम्रो बोलाहट के हो? जसरी येशूले दुःख उठाएर हाम्रो लागि पदचिन्हहरू छोड्नुभयो, मैले र तपाईँले ती पाइलाहरूमा हिँड्ने हाम्रो बोलाहट हो। त्यसैले प्रिय श्रोताहरू, के तपाईँ येशूका ती पाइलाहरूलाई पछ्याउँदै हुनुहुन्छ? आउनुहोस्, हामी विचार गरेर हेरौँ। हामी प्रार्थना गर्न जाँदैछौँ। के येशूका पाइलाहरूमा हिँडिरहनु भएको छ? वा तपाईँ आफ्नै इच्छा, आफ्नै चङ्गाई, आफ्नै आशिष, आफ्नै भिजा, मेरै मनको इच्छा पुरा होस् भन्दै येशूको पछाडि आउनुभएको हो? त्यसरी हो भने तपाईँ धेरै गलत बाटोमा आउनुभएको छ। तपाईँ येशूको पछाडि किन आउनुभएको छ? उहाँको इच्छा पुरा गर्नको लागि कि आफ्नो इच्छा पुरा गर्नको लागि? मैले भने नि, क्रिस्चियन जगतमा धेरै यस्ता विश्वासीहरू छन्, धेरै यस्ता उपदेशहरू छन्, जस्तै यहोवा विटनेस, ओन्ली जिसस, यस्ता धेरै छन्। तिनीहरूले एउटा सजिलो बाटो निकालेका छन्। के भन्छन्? येशू परमेश्वर हुनुहुन्छ, मानिस होइन। अर्थात् हामीलाई येशू जस्तो बन्न आवश्यकै छैन, हामी आफ्नो मनमर्जी पुरा गर्न सक्छौँ। तिनीहरू कति ठुलो भुलमा छन्। यो उपदेशलाई शैतानले कसरी कसरी टुक्रा टुक्रा पारेको छ, करोडौँ विश्वासीहरूलाई उपदेशबाट कसरी हटाएको छ। के भन्छ? येशू परमेश्वर हो, मानिस होइन। के तपाईँलाई थाहा छ येशूलाई इम्मानुएल किन भनियो? विचार गर्नुहोस्, प्रार्थना गर्नुहोस्, आफूलाई जाँचेर हेर्नुहोस्।